नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आज हामी दशैंको समयमा नागरिकले कसरी सुरक्षित रहन सक्छन् भनेर कुराकानी गर्छौँ। कुराकानी नागरिकसँग होइन, नागरिकको सुरक्षामा अहोरात्र खटिने प्रहरीसँग गर्छौँ। प्रहरी त्यस्तो साथी जसले नागरिकको घर आँगनलाई सुरक्षित बनाउँछ, नागरिकको चाडपर्वलाई सुरक्षित बनाउँछ अनि हामी निर्धक्कसँग दशैं मनाउन पाउँछौँ, तिहार मनाउन पाउँछौँ, खेल्न पाउँछौँ, हाँस्न पाउँछौँ, रमाउन पाउँछौँ। त्यस्तो प्रहरी जसलाई आज हामी प्रश्न गर्दैछौँ, त्यो पनि नागरिकका प्रश्न जो शान्ति सुरक्षासँग जोडिएका छन्, सडकका गतिविधिसँग जोडिएका छन् र दुर्घटना अथवा अरू विषयसँग, नागरिक सरोकारका विषयसँग जोडिएका छन्। आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता, प्रहरी नायब महानिरीक्षक डीआईजी दानबहादुर कार्की। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
ठिक छ,
अब प्रहरीले आराम नहुने छुट त कहाँ पाउनु, दशैंको बेला मात्रै ड्युटी गर्नुपर्छ।
ठिक छ। यो हाम्रो दैनिकी जस्तो छ।
जस्तो कि शान्ति सुरक्षाको कुरा गर्दाखेरि चाहिँ चाडपर्वको समय छ होइन? चाडपर्वको बेलामा तपाईँहरूले अलिकति विशेष खालको सुरक्षा रणनीति अपनाउनुहुन्छ, नीति त्यही अनुसारको बनाउनुहुन्छ, योजना बनाउनुहुन्छ, लागू गर्नुहुन्छ। त्यो चाहिँ विशेष गर्नु परेको चाडपर्व भएकै कारणले कि त्यति बेला विशेष गतिविधि केही हुन्छ भन्ने आशंकाका कारण?
यो यहाँले भने जस्तै दसैँ र तिहार नेपालीहरूको महान चाड हो, हिन्दूहरूको महान चाड हो। यो चाडमा स्वदेशमा रहेका वा विदेशमा रहेका सबैजना आआफ्ना पुर्खौली घर ठाउँ, आआफ्ना अभिभावक भएका ठाउँहरूमा जाने हुने हुनाले त्यहाँ भेटघाटको लागि, दसैँ मनाउनको लागि जाने, सांस्कृतिक रूपमा पर्व मनाउनको लागि जाने हुँदा स्वाभाविक रूपले दसैँमा अन्य समयको भन्दा अत्यधिक सवारी साधनको चाप हुन्छ। अत्यधिक सवारी साधनको चाप हुने एकातर्फ हुँदाखेरि अत्यधिक सवारी साधनको तछाड मछाडपूर्ण यात्रा, कोचाकोचपूर्ण यात्रा हुन सक्ने, मापसी गरेकाले चलाएर यात्रुहरूको ज्यान जोखिममा हुन सक्ने, अनि त्यहाँ एउटै सिटको लागि दुईटा तिनवटा टिकट काटिदिएर त्यहाँ बिचल्लीमा पार्न सक्ने, नागरिकहरू मेरो लागि कुन बस कहाँदेखि कहाँसम्म जान्छ भन्ने कुराको अनभिज्ञताले पीडित हुन सक्ने, यी सबै अवस्थालाई हेरेर प्रहरीले हेल्प डेस्क राखेर त्यो बेलामा नागरिकको लागि जानकारीको लागि हेल्प डेस्क, त्यहाँ कुनै ठगिएका, लुटिएका, समस्यामा परेका, अभर परेका, कोचाकोचमा परेका, खर्च के अरे जानको लागि खर्च नभएका, बेखर्ची भएका, स्वास्थ्य कमजोर भएका, ज्येष्ठ नागरिक भएका, अपाङ्गता भएका सबै किसिमका नागरिकको विषयलाई सम्बोधन गर्न पर्ने आवश्यकता महसुस हुन्छ।
बेखर्ची भएका।
र खास अवस्थामा दसैँ तिहार जस्तो अवस्था, ठुल्ठुला मेला पर्वको अवस्थामा खास अवस्था भएकै कारणले खास सुरक्षा व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यसै कारणले हाम्रो सक्रियता यी बेलामा नागरिकको सुरक्षार्थ हुन सक्ने सम्मका सबै किसिमको उपायहरू अपनाउनको लागि बढ्ने हो।
सडकको कुरामा हामी प्रवेश गरि नै हाल्यौँ। जस्तो कि क्षमताभन्दा बढी यात्रु चढायो कुनै पनि सवारी साधनले भन्ने कुरा तपाईँहरूले एउटा त देखेर पनि थाहा पाइयो, प्रहरीका पोस्टहरू हुने भए राजमार्गमा होइन, त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ हामीले धेरै देखेका हुन्छौँ कि छतमा चढाएका यात्रुलाई कोचाकोच गरेर भित्रपट्टि हाल्ने, अनि जब प्रहरी पोस्ट कटेर अलिक परतिर पुगिन्छ फेरि झारेर उनीहरूलाई चाहिँ छतमा चढाउने त्यो प्रवृत्ति छ।
हजुर,
झुक्क्याउने, छल्ने, उनीहरूले प्रहरीलाई छले तर दुर्घटनाबाट त छल्ने सम्भावना, छलिने सम्भावना हुँदैन। यस्तो अवस्थामा प्रहरीले कसरी निगरानी बढाउने, कसरी काम गर्ने, कसरी सम्झाउने त्यस्ता यात्रुलाई, त्यस्ता सवारी चालकलाई के हुन्छ?
हजुर। अब एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यहाँनिर के छ भने यो अहिले यो वर्ष मात्रै मनसुन सुरु भयो, यता यति धेरै दुर्घटना भए कि यो दुर्घटनाले हामी सबैलाई दुखी बनायो। यो दुर्घटना हुनुका कारणमा एउटा प्राकृतिक कुरा पनि भए, प्रकोपका कुरा पनि भए, विपदका कुरा पनि भए, साथसाथै सवारी चालकका, यात्रुहरूका आफ्ना दायित्वहरू पनि हुन्छन्। यो सवारी नियमको पालना गर्ने भन्ने विषय ट्राफिक प्रहरीको लागि होइन। ट्राफिक प्रहरी सडकमा छ, उसको त्यहाँ ड्युटी छ, तर गन्तव्यमा पुग्न पर्ने चाहिँ गाडीमा सवार, सवारी साधनमा सवार व्यक्तिहरू नै हुन्। आफै सवार भएर गन्तव्यमा पुग्न लागि परेको आफन्त मान्यवर भेट्नको लागि जान परेको मान्छेले सवारी साधनको जुन उच्छृङ्खलता प्रश्रय दिने गरी आफ्ना क्रियाकलापमा प्रवृत्त हुनुहुन्छ। त्यतिखेर चाहिँ दुःखद घटना भएपछि दुखी हुनुभन्दा नहुँदै चिन्तित हुन जरुरी हुन्छ। यो चाहिँ अब यो यहाँले भने जस्तै प्रहरी देख्दाखेरि हेलमेट लाउने, प्रहरी नजिक परे सिट बेल्ट लाउने, अनि प्रहरी देख्दा चाहिँ छतबाट मान्छे झार्ने, भित्र सिटमा राख्ने, अनि अलिकति हिँडालेर पारिपट्टि पुगेपछि चढाउने सम्मका प्रवृत्ति म बच्चा छँदाखेरि पनि देखेको हो। अहिले म अब धेरै ठुलो मान्छे भइसक्दा म वयस्क बुढ्यौली लाग्ने अवस्था पनि मैले देख्दैछु। यो अवस्थामा परिवर्तन भएन। यो आम नागरिकको सबैको सोचाइमा परिवर्तन हुँदाखेरि नागरिकले, थुप्रै नागरिकले सब गाडीमा सवार हुने नागरिकले यसो गर्न भएन भनेर सवारी सञ्चालक, परिचालक, चालकलाई भन्दा उनले पनि त चढेकै हुनुपर्छ त भनेर त भन्नुहुन्न। त त्यसकारणले यो दुइटैतिरको सवारी साधनको उपलब्ध गराउने सञ्चालक, परिचालक, चालकको पनि हो दायित्व हो, उत्तिकै दायित्व सवारी साधनमा सवार हुने व्यक्तिहरूको, यात्रुहरूको पनि हो। त्यसकारण यो एकातर्फ उहाँहरूको दायित्व बोध हुन अत्यन्त आवश्यक छ। अर्कोतर्फ प्रहरीले यी यस्ता कुराहरू हुन्छन् भन्ने कुरालाई हृदयङ्गम गरेर ठाउँ ठाउँमा आफ्ना चौकी, आफ्ना अफिस कार्यालय अगाडि होइन, त्यस्ता सम्भावित ठाउँहरूमा पनि ठाउँ ठाउँमा निगरानी बढाउने, चेक पोइन्टहरू राख्ने लगायतका छड्के चेक जाँच गर्ने व्यवस्था गर्नुपर्छ।
छड्के हान्ने।
र कहीँ कतै नागरिकले पनि यस्तो हुँदैछ है भन्ने सूचना आफैले भन्ने जाँगर चलेन अथवा त्यहाँनिर आँट भएन भने पनि अहिले त सबका हात हातमा फोन छन्, यहाँ यस्तो भइरहेछ भन्ने कुराको सूचना त्यहाँ हरेक जिल्लामा जुन जिल्लामा प्रवेश 100मा निःशुल्क फोन गर्न सकिन्छ, त्यहीँनिर दिनुभयो भने पनि त्यस्ता सवारी साधनलाई के कसो हो भनेर हेरेर बुझेर त्यहाँनिर उनलाई सम्झाउन, बुझाउन, कारवाही गर्नलाई पनि प्रहरीलाई सहयोग हुन्छ। आखिर नागरिक प्रहरीको साझेदारीबाट मात्रै हामी सभ्य, समुन्नत र सुखी र खुसी र सुरक्षित समाजको सिर्जना गर्ने हो।
यो मेरो मात्रै प्रश्न होइन, यो त नागरिकको प्रश्न पनि हो। त्यसकारण तपाईँलाई नागरिकको प्रश्न नसुनाइकन त हुँदै भएन।
हुन्छ।
एकजना हुनुहुन्छ प्रशान्त कार्की, उहाँले यस्तै प्रश्न गर्नुभएको छ, सवारी साधनमा भोग्नु परेको झन्झटको कुरा, दसैँ तिहारमा हुने पिरलोको कुरा तपाईँलाई म सुनाउँछु।
नमस्कार, म प्रशान्त कार्की। मानिसहरू दसैँ तिहार मनाउनको लागि चाहिँ गाउँ फर्कने अब लहर बिस्तारै चल्दै जानेछ। यात्रुहरू चाहिँ खचाखच गरेर चढाउने गरेको पनि पाइन्छ। अनि तथा ग्रामीण क्षेत्रमा चाहिँ बर्खायामको कारणले गर्दा पनि सडकहरू चाहिँ आफै पनि बिग्रिएको अवस्था छन्। यस्तो अवस्थामा पनि ओभरलोड यात्रुहरू चाहिँ हालेर चाहिँ चढाइरहेको पनि पाइन्छ। यसलाई रोक्नको लागि चाहिँ ट्राफिक प्रहरीले के गर्नेछ?
उहाँको प्रश्न थियो, तपाईँले मोटामोटी जवाफ त दिइसक्नुभयो, तर प्रश्न गरिसके पछाडि सम्बोधन गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
कार्कीजीको भनाइमा के छ भने ग्रामीण सडकमा जो बर्सातको कारणले गलेका सडक छन्, अझ अहिलेको जस्तो मनसुन पछाडि त गलेका, पहिरो गएका, दलदल भएका, सडकै नदेखिने भएका, ढुङ्गा परेका यस्ता विभिन्न किसिमका अलिकति कमजोर संरचनाहरू छन्। यसमा चाहिँ नजिकको त्यहीँनिरको जस्तो प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी, त्यहाँको जिल्ला प्रमुख, ट्राफिक प्रहरीले जिल्ला सुरक्षा समितिको समेतको त्यो मिटिङ राखेर त्यो जिल्लामा सवारी साधनको सेवा प्रदान गर्ने जति पनि जुन कम्पनीहरू छन्, सवारी साधन उपलब्ध गराउने कम्पनीहरू, समिति भन्ने गर्थे पहिला कम्पनीहरू, ती कम्पनीहरूसितको आधारभूत कुराहरूमा कम्प्रोमाइज नहुने, जस्तो मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, यात्रु कोचाकोच गर्ने, यात्रुसित दुर्व्यवहार गर्ने, यात्रु चाहिँ छतमा चढाउने, यी चाहिँ असभ्यताका विषय हुन्। सभ्य र सुखी समाजको लागि शोभायमान नभएको हुनाले ती कम्पनीहरूलाई चाहिँ अकाउन्टेबल बनाउने, त्यसको लागि त्यस्ता सवारी साधन लामो दूरीकामा दुईटा चालक नराख्ने, छोटो दूरीकामा पनि लापरवाहीपूर्वक चलाउनेहरूलाई चाहिँ अब यो सबैको जानकारीको विषय हो, जानकारी नभएको भन्न मिलेन, जानकारी भएर नै सवारी साधन चलाउन सकेको अवस्था भएको हुनाले त्यस्तोमा चाहिँ ट्राफिक प्रहरीले त्यस्ता व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनेछ। त्यस्ता व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनलाई नागरिकहरूले पनि ट्राफिक प्रहरी कार्यालयमा सूचना पुर्याउनलाई सहयोग गर्नुहुनेछ, सूचना पुर्याएर सहयोग गर्नुहुनेछ। जिल्ला प्रहरी कार्यालयमा सूचना पुर्याउँदाखेरि पनि सम्बन्धित ट्राफिक प्रहरी कार्यालयहरू ती त्यस्ता सम्भावित ठाउँहरूमा परिचालित भएर काम गर्नेछन्।
जस्तो कि दसैँको बेला छ, तिहारको बेला छ, अब गाडी नचढौँ भने पनि भएन, घर त जानै पर्यो, चाडबाड मनाउनै पर्यो, मान्यवर भेट्नै पर्यो। त्यसो भए पछाडि कोचाकोच गरेर पनि गाडी चढ्छन् कि यात्रुहरूले, चढ्नुपर्ने बाध्यता हुन्छ, हामी नै पनि चढ्नुपर्ने बाध्यता हुन्छ एक। दोस्रो चाहिँ भाडा चाहिँ महँगो लियो भन्ने कुरा पनि थाहा हुन्छ। अरू बेलामा 500मा हिँडिराखेको मान्छे त्यो बेलामा 1000 रुपियाँ तिर्नु परिराखेको हुन्छ, के फरक पर्छ र 500 बढी त हो नि भनेर यात्रुले छोडिदिने प्रवृत्ति छ। कतै यस्तो प्रवृत्तिले पनि के फरक पर्छ र आजको दिन त हो नि, कोचिएर हिँडे पनि केही फरक पर्दैन भन्ने प्रवृत्तिले दुर्घटना निम्त्याइराखेको छ। हामी आफै बढी सचेत हुनुपर्छ, प्रहरी त्यसो भन्छ। खासमा
आफै पनि सचेत हुनुपर्छ। बढी भाडा लिने भनेको कानुन विपरीतको कुरा हो। कानुन विपरीतको कुरा काम गर्नलाई कुनै पनि बहानामा कसैलाई पनि छुट हुँदैन। कानुन विपरीतको काम गर्ने जोसुकै होस्, जहाँसुकैको होस्, जस्तोसुकै अवस्था होस्, दसैँ होस् वा अन्य अवस्था होस्, त्यसरी गैर कानुनी क्रियाकलाप गरेर आफूलाई अर्थोपार्जन गर्नु छ भन्दैमा त्यो कानुन मिच्न पाइने अवस्था होइन। त्यसकारणले बढी भाडा लिन सक्छन्, कोचाकोच गर्न सक्छन्, दुर्व्यवहार गर्न सक्छन्, गाडीबाट बाहिर निकालिदिन सक्छन्, त्यही झगडा गर्न सक्छन्, मापसी गरेर चलाउन सक्छन् अथवा लापसी गरेर चलाउन सक्छन् भन्ने कुरातर्फ हामीले त्यसमा चासो राखेर हामीले त्यो यात्री सहायता डेस्क भन्ने यो राख्छौँ। यसलाई नागरिक सहायता अथवा यात्री सहायता कक्ष पनि भन्छौँ। त्यो डेस्क स्थापना गरेको हुन्छ हरेक जिल्लामा। त्यो डेस्कमा सम्पर्क गर्नुभयो भने त्यो किसिमको सेवा सुविधा सूचना उसले दिन्छ। त्यसबाट चाहिँ अलिकति बचाउ हुन सकिन्छ। दोस्रो, जो सरकारी कामको अथवा आफ्नो कार्यालयको कामको, सरकारी गैर सरकारी कामको सिलसिलामा अत्यावश्यक कामको लागि बस्नुपर्ने हो, त्यो बाहेकको नन एसेन्सियल भन्छ युएनमा। अब यो जो अगाडि पनि गयो भने हो आफ्ना गन्तव्यस्थलमा, उहाँहरू अलिक चाँडैदेखि प्लान गर्नुभयो भने त्यो हुन्छ। 11th आवरमा प्लान गर्ने अनि पछुताउने हुन्छ। त्यसैले पहिला पहिला के हो कसो जाने हो कि होइन, जाने हो कि होइन भन्ने, लास्ट आवरमा उसले पनि जाउँ उसले पनि जाउँ भनेपछि यसै जोसिएर जाने भन्दा पनि अब जान पर्ने मान्छेले आफ्नो योजना एक महिना अगाडिदेखि नै बनाउँदाखेरि कहिले जाने, कसरी जाने, कस्तो सवारी साधनमा जाने, सिट उपलब्ध छ कि छैन भन्ने, सिट उपलब्ध भएपछि जाने भन्ने किसिमको सिट त अब बुकिङ खुला हुन्छ नि, त्यो बुकिङ खुला हुँदाकै अवस्थामा सिट जाने एउटा योजना चाहिँ हरेक परिवारले योजना बनाउनु भयो भने, योजना बनाउन सिक्नुभयो भने, योजना बनाउने बानी बसाल्नुभयो भने यस्ता प्रवृत्तिहरू समयमै निरुत्साहित हुनेछन् र घट्नेछन् र आफू पनि त्यस्तो चेपुवामा नपर्ने अवस्था सिर्जना हुनेछ।
हामी कामना गरौँ, चाडपर्वको समय छ, दुर्घटनाहरू नहुन्, नभइदिउन्, हाम्रो कामना छ।
हजुर, हाम्रो हजुर,
तर भवितव्य केही भइहाल्यो भने प्रहरीका चाहिँ उद्धार युनिटहरू मुख्य सडकहरू सबैतिर छन्, उनीहरू त्यो उद्धारमा खटिन्छन् त्यति बेला कि के हुन्छ?
हाम्रा प्रहरी युनिटहरू नेपालको सबभन्दा ठुलो सञ्जाल भएको नेपाल प्रहरी नै नेपालका सबै विपदमा सबभन्दा पहिले पुग्ने एकमात्र संयन्त्र हो। यो सबभन्दा पहिला सबै ठाउँ पुगेको छ। अहिले जेठको 28देखि मनसुन सुरु भए यता भएका हरेक घटनामा, चाहे त्यो तनहुँको घटना होस् वा एयरपोर्टको विमान दुर्घटनाको घटना होस्, त्यो सबैमा सबभन्दा पहिलो पुग्ने नै प्रहरी छ। उद्धारकर्ताको रूपमा आफ्नै जीव ज्यानलाई जोखिममै राखेर पनि प्रहरीहरू नागरिकको सुरक्षार्थ अहोरात्र खटिएको छ। र यो किसिमको कार्यशैली अपनाएको, यो किसिमको चिन्ता र चासो राखेको सङ्गठनको सदस्यको हिसाबले हामीले सबै सदस्यलाई यो कुराहरूको हृदयङ्गम गराएका छौँ। र प्रहरी कर्मचारीले यी चाडबाडहरू हामीले हाम्रा चाडबाडको रूपमा, हामीलाई त चाडबाड आउँदैन, हामीले नागरिकले चाडबाड सौहार्द रूपमा सुखी रूपमा मनाउन, एकदम सुरक्षित रूपमा मनाउन सक्नुभयो भने हाम्रो चाडबाड र हाम्रो चाहिँ तीर्थ, हाम्रो तीर्थ व्रत र चाडबाड त्यही नै हो। त्यस कारणले हाम्रो प्रहरी, नेपाल प्रहरी अन्य अवस्थामा भन्दा यो विशेष अवस्थामा अझ बढी सक्रिय भएर तत्काल खटिने किसिमले, यो अहिले मैले भन्दैछ नि, यो विगतदेखि अहिलेसम्म यहाँले देखिराख्नु भएको छ, सबै ठाउँमा हर पल हर घडी गाउँ वा नगरी सबै ठाउँमा प्रहरी सबभन्दा अगाडि छ, पुगिराखेकै छ र गर्छ,
दुर्घटना भएका ठाउँमा पनि पुग्ने नै भयो।
पुगिराखेकै छ। अहिलेसम्मको सबै घटनामा सबभन्दा पहिले नेपाल प्रहरी पुगेको छ, अब पनि पुग्छ। यो निरन्तर उसको आत्मामा छ। त्यस कारणले उसले आत्मामै भएको कुरालाई ती आफ्नो ती घटनाहरूमा चरितार्थ गरेर देखाउँछ।
दसैँ सुरक्षाको कुरा गरौँ।
अहिले भर्खर हामीले सडक यातायातलाई कसरी सुरक्षित बनाउने भनेर कुरा गऱ्यौँ। अब बल्ल बल्ल चाहिँ त्यो यात्रा पार गरेर घर पुगेको मान्छेले दसैँ पनि त सुरक्षित रूपमा मनाउनु पर्यो, हाँस्नु पर्यो, रमाउनु पर्यो।
हो
त्यसका लागि त ढुक्क हुनु पर्यो नि त मन।
हो
काठमाडौँमा छोडेर गएको कोठा सुरक्षित छ कि छैन भन्ने कुरालाई ढुक्क हुनु पर्यो, होइन?
हो
अथवा घर छोडेर माइती गएको बेलामा, ससुराली गएको बेलामा घर ठिक छ कि छैन भन्ने कुराको ढुक्क हुनु पर्यो उसलाई।
हो।
त्यस मामिलामा चाहिँ प्रहरीले कसरी काम गर्छ?
यस यो विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हामीले यो व्यक्तिहरूका खाली घरको सुरक्षा, सवारी आवागमन गएर चाहिँ मेला पर्वमा एकदमै आनन्दित भएर चाहिँ घर खाली राखेर घर खाली राख्ने, बाहिरतिर नाचगानमा लिएर घर खाली भएका घरहरूको सुरक्षा लगायतमा हामीले सुरक्षाका विशेष योजना बनाएका हुन्छौँ। आजभन्दा 3 दिन अगाडि मात्रै पनि प्रहरी महानिरीक्षकज्यूले सबै प्रहरी कमान्डरहरूलाई ती सुरक्षाका सबै उपायहरू अपनाउनको लागि निर्देशन दिइसक्नु भएको छ र अहिले सबै प्रहरी इकाइहरूले दसैँ तिहार लक्षित सुरक्षा योजनाहरू तयार गरिसकेका छन्। र यो सुरक्षा योजनाभित्र एउटा सुरक्षा योजना यो सडकको सुरक्षा, दोस्रो यो घर खाली घरहरू, सहरहरूका खाली घर तथा गाउँहरूमा मेला पर्व भर्न गएर घर खाली मेला भरी हुने ठाउँको अवस्थाको, मेला पर्वको मेला हुने ठाउँको र खाली घरको सुरक्षाको लागि पनि जहाँ प्रविधि हुन्छ त्यो प्रविधि समेत प्रविधिको भरपुर उपयोग गर्दै व्यक्तिहरूको गस्ती पेट्रोलको फ्रिक्वेन्सी पनि बढाउँदै र नागरिकले जो जसले आफ्नो घर छोडेर जानुहुन्छ, जाने अवस्थामा चाहिँ नजिकको प्रहरीलाई पनि हामीले यसरी घर छोड्दैछौँ, यसरी गर्दैछौँ भन्ने सूचना पनि दिँदा त्यसतर्फ पनि ध्यान रहने गरी हामीले हाम्रा काम गर्छौँ। प्रहरी कर्मचारीहरू परिचालित हुनेछन्। यसै सन्दर्भमा मेरो अनुरोध चाहिँ के छ भने घर परिवार छोड्ने सबैले आज त घर परिवार छोडेर सपरिवार हामी यहाँ हल्लिँदैछौँ, घुम्दैछौँ, रमाइलो गर्दैछौँ भन्ने सूचनाहरू सामाजिक सञ्जालमा पोस्ट्याउँदा त्यहाँ घर परिवार चाहिँ खाली रहेछ भन्ने, त्यो घर परिवार जानेका बुझेका मान्छेहरूले फेरि त्यस्ता योजना नबनाउन् भन्नको लागि त्यस्तो पोस्ट चाहिँ नगर्नु उपयुक्त हुन्छ भन्ने पनि सुझाव दिन चाहन्छु। र त्यो चाहिँ नजिकको प्रहरीलाई सुरक्षाको अवस्थाको लागि गस्ती पेट्रोलको फ्रिक्वेन्सी बढाइदिनको लागि र घर परिवारको सुरक्षाको लागि अपनाउनु पर्ने विभिन्न तरिकाहरू चाहिँ नजिकको समुदाय प्रहरी साझेदारी अन्तर्गतको सामुदायिक प्रहरीले पनि पर्चा पम्पलेट मार्फत गरेको हुन्छ, दसैँ लक्षित कार्यक्रम गरेको हुन्छ। ती कार्यक्रममा अभिव्यक्त, ती कार्यक्रममा वितरित पम्पलेटमा, पर्चामा अथवा व्यक्तिगत रूपमा अभिव्यक्त भएका सूचनालाई पनि गम्भीरतापूर्वक लिइदिन हुन, सुनिदिन हुन पनि र त्यसलाई अपनाइदिन हुन पनि हाम्रो अनुरोध छ।
अनुरोध छ, अनुरोध सँगसँगै नागरिकको प्रश्न पनि छ, किनकि अपेक्षा पनि छ नि त प्रहरीसँग। संस्कृति शर्मा हुनुहुन्छ दोलखाबाट, उहाँले प्रश्न गर्नुभएको छ। त्यो प्रश्न सुने पछाडि अनि बल्ल सामाजिक सञ्जालमा के लेख्ने के नलेख्ने भन्ने छलफल गरौँला।
नमस्कार, म संस्कृति शर्मा, घर चाहिँ दोलखा हो। मेरो प्रश्न चाहिँ दसैँ तिहार जस्ता चाडपर्व नजिकिँदै जाँदा वर्षेनी सुरक्षा योजना भनेर बनाएको सुनिन्छ, तर प्रभावकारी हुँदैन किन? र यो वर्ष कसरी प्रभावकारी बनाउनुहुन्छ? ट्राफिक चेक जाँचमा कसरी कडाइ गर्नुहुन्छ? यस विषयमा बताइदिनु होला।
ट्राफिकको विषय तपाईँले भनिसक्नुभयो, खास गरी सुरक्षा योजना बन्ने प्रभावकारी नहुने सन्दर्भ चाहिँ यसलाई सम्बोधन गर्नुपर्छ कि
होइन, यस्तो छ, संस्कृतिजीले सोध्नुभयो प्रश्न गम्भीर छ र हामीले पनि यसमा उहाँका प्रश्नहरूलाई कसरी हामी बुझ्छौँ। यो प्रहरीले सुरक्षा योजना दसैँ तिहार जस्तो भिडभाड हुने, सपिङ सहर बजारमा भिडभाड हुने, हाइवे सवारी साधनले भिडभाड हुने, त्यस्तै चाहिँ खाली घरहरूको सुरक्षा गर्नुपर्ने, यो सबै दायित्वलाई, कालोबजारी रोक्नुपर्ने, यी सबै दायित्वलाई नागरिकहरूले सौहार्दपूर्ण किसिमले आफ्नो चाडबाड मनाउनु पर्ने सबै दायित्वलाई समेटेर सुरक्षा योजना बनाउने हो। प्रहरीले बनाएका सुरक्षा योजनामा नागरिकहरू पनि उत्तिकै सरिक भएर यो हाम्रो पनि दायित्व छ भनेर यसमा हातमा हात साथमा साथ मिलाउँदाखेरि यो 100मा 100% यो कामयाबी हुन्छ।
त्यो हातमा हात?
प्रहरीले सुरक्षा योजना बनाउँछ र हामी चाहिँ एकदमै प्रहरी यो काम सबै प्रहरीको हो, हामी टक्क लाएर आफ्नो मनलाई गर्ने हो, सडकमा पनि जथाभावी हिँड्ने हो, सडकमा पनि एकदमै बेफिक्री हिँड्ने हो, गाडीमा पनि कोचाकोच गर्ने हो, त्यसपछि मापसे लापसे गरेर पनि हल्लिने हो, त्यसपछि अरू साथीभाइसित पनि त्यस्तै रल्लिने हो भनेर आफ्ना नागरिकका जिम्मेवारीप्रति पनि उत्तिकै चासो भएन भने चाहिँ अलिअलि समस्या आउँछ।
हजुर,
हामीले धेरै मुलुकहरूमा देखेका छौँ, नागरिकले राम्ररी आफ्नो भूमिका निर्वाह गर्दाखेरि सुरक्षाकर्मी त्यसको सारथी बनेर आउँछन् र त्यसमा ती हरेक हाम्रा उद्देश्य हामी काम आयो। यो त सामूहिक उद्देश्यको कुरा हो। यहाँनिर उहाँलाई ट्राफिकको कुरा गर्दाखेरि चेक जाँच कसरी बढाउँछ भन्ने उहाँले प्रश्न गर्नुभयो। चेक जाँचको क्वेसन छ, कई नागरिकले चेक जाँचै नगरिदिए हुन्थ्यो भनेर सामाजिक सञ्जालमा लेखेको लेखै हुनुहुन्छ। कसैले चेक जाँच, उहाँले चेक जाँच कसरी गर्नुहुन्छ, अलिक बढाउनुहुन्छ कि भन्नुहुन्छ। चेक जाँच बढाउने हो कि घटाउने हो कि, यो चाहिँ नागरिकहरूले सकभर हामीले चेक जाँचै गर्न नपरिकन ट्राफिक नियमको अनुसरण गरेर सौहार्द किसिमले सवारी साधनको चलाउँदाखेरि नियम पालना गरेर चलाउँदाखेरि कुनै चेक जाँचमा पर्नै पर्दैन, ट्राफिक प्रहरीको मुख देख्नै पर्दैन, अब यहाँ समस्या हुँदैन। तर चेक जाँचमा परेपछि झोँक चल्ने, चेक जाँचमा पर्नै पर्नासम्मको काम गर्ने गर्यो भने चाहिँ समस्या हुन्छ। त्यसैले चेक जाँच चाहिँ नबढाइकनै पनि नागरिकले जिम्मेवार भएर काम गर्दाखेरि चेक जाँचमै पर्नुपर्ने अवस्था नआओस् भन्ने हामी चाहन्छौँ। अब अर्को चाडबाडको सुरक्षाको कुरालाई फेरि म संक्षेपमा भनौँ। चाडबाडको सुरक्षा भनेको अब खास खास ठाउँमा अलिक बढी ध्यान दिने हो। जहाँ भिड हुन्छ, सपिङको कारणले, मेलाको कारणले, सवारी साधनको आवागमनको कारणले जहाँ भिड मेला हुन्छ त्यो ठाउँमा, जहाँ धेरै मान्छेको भेला हुन्छ त्यो ठाउँमा हामीले अलिक बढी ध्यान दिने हो। खाली घरहरूमा पनि नागरिकप्रतिको उत्तरदायित्वको हिसाबले ध्यान दिने हो। त्यसमा सामूहिक सोचाइको चाहिँ आवश्यकता पनि जरुरी छ भन्ने म उहाँलाई अनुरोध गर्न चाहन्छु।
सामाजिक सञ्जालमा चाहिँ के कुरा लेख्ने के कुरा नलेख्ने भन्ने कुरा महत्त्वपूर्ण छ आजको दिन।
हजुर,
त्यो तपाईँले अलिकति छुनु पनि भएको थियो अघि। जस्तो कि सामाजिक सञ्जालमा प्रवृत्ति कस्तो छ भन्दाखेरि सपरिवार यस्तो ठाउँमा हामी गयौँ, यतातिर घुम्न जाँदैछौँ, यसो गर्दैछौँ भनेर चाहिँ लेख्ने होइन, अथवा आफ्नै घरको पनि कोठा चोटा सबै लाइभ गरेर देखाउने, कहिले कहिले टिकटकमा लाइभ गर्ने, अहिले त फेसबुकमा लाइभ गर्ने, फोटोहरू खिचेर चाहिँ त्यहाँ अपलोड गर्ने, त्यस्तो प्रवृत्ति देखिन्छ कि त्यसले निम्त्याउने जोखिम चाहिँ कस्तो कस्तो खालको हुन्छ, के के खालको चाहिँ जोखिम निम्त्याउन सक्छ र त्यो चाहिँ कति गम्भीर हुन सक्छ भन्ने कुरालाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ?
यो पछिल्लो समय अत्यधिक भौतिकवाद र अत्यधिक प्रदर्शनवाद को बाहुल्यता देख्छौँ हामीले। भौतिकवादको कारणले आफ्ना घरका, आफ्नो शरीरका, आफूले भोएका भौतिक सामग्रीहरूको प्रस्तुति हुने, त्यसमा प्रदर्शनवाद हुने, त्यो प्रदर्शन गर्ने, यसले चाहिँ ए फल्नाको यस्तो रहेछ, यहाँसम्मको अवस्था रहेछ, घर यस्तो, गाडी यस्तो, साधन यस्तो, गहना यस्तो, अब लुगा पहिरन यस्तो, पहिचान यस्तो भन्ने कुराको त्यसले उजागर गर्ने भयो। यस्तो यो चाहिँ सबैलाई हाम्रो अनुरोध के छ भने भौतिकवाद र प्रदर्शनवाद चाहिँ को युग चाहिँ त्यस्तो भयो। तर यही युगमा पनि कुनै ठाउँमा गइसकेपछि फर्केर आएर पोस्ट गर्दाखेरि पनि हुन्छ। जानुभन्दा पहिले पोस्ट गर्नु अथवा त्यहीँ बसी बसी पोस्ट गर्नुभन्दा एकछिन पछि पोस्ट गर्दा पनि हुन्छ। त्यो पोस्ट गर्ने अरूलाई देखाउनै हो, अरूलाई भन्न सुनाउनै हो। त्यो चाहिँ एकछिनपछि पोस्ट गर्दाखेरि सुनाउँदाखेरि पनि त्यसमा कुनै घाटा छैन। त्यस कारण एउटा त्यो कुरा। अर्को कुनै ठाउँमा जाँदाखेरि पनि जाँदाखेरि होइन गइसकेपछि, कुनै ठाउँ लाउँदाखेरि होइन लाइसकेपछि, कुनै ठाउँ खाँदाखेरि होइन खाइसकेपछि, मतलब सम्पन्न भइसके पछाडि चाहिँ यस्ता कुराहरू भन्नु उपयुक्त हुन्छ। फोटोमा भएका व्यक्तिहरू, फोटोमा गर्ने व्यक्ति, आफ्नो प्रदर्शन गर्ने व्यक्तिहरूले त्यो जुन क्रियाकलाप गर्नु अगावै दिन्छ, त्यसले एउटा जुन सन्देश दिन्छ बाहिर, त्यस कारणले चाहिँ अन्य व्यक्तिहरू आकर्षित हुन्छन्, अन्य व्यक्तिले योजना बनाउन सक्छन् भन्नेतर्फको चिन्ता हुने हुनाले त्यसतर्फ नजानको लागि। र अर्को व्यक्ति व्यक्तिबीचका अन्तरङ्ग सम्बन्धका विषय पनि सोसल मिडियामा राखिराख्ने, फोनमा राखिराख्ने विषय होइनन्। ती व्यक्तिले एउटा त्यसैले त्यस्ता कुराहरू नराख्नु पनि राम्रो हुन्छ। र झोँक चलेको बेलामा मनलाई लेख्ने, गाली गलोज गर्ने, त्यहाँ चाहिँ व्यक्तिको त्यो इम्पर्सनेसन भन्छ, एउटा व्यक्तिलाई अर्कै किसिमले प्रस्तुत गर्ने, यो यसले यो नेगेटिभिटी भन्छ नि, यो नेगेटिभिटीले पोजिटिभिटीमा गइँदैन होइन। शान्ति, peace is achieved through peaceful means भन्छन्। शान्तिले मात्रै शान्त ल्याउँछ, गाली गरेर चाहिँ राम्रो भइँदैन। त्यस कारणले गाली गर्ने, नराम्रो नराम्रो कुरा बोल्ने, अश्लील बोल्ने, त्यसको पनि भिडियो टिकटक बनाउने, त्यस्ता कुरा पनि सामाजिक सञ्जाल मार्फत पोस्ट गर्ने गरेबाट नेगेटिभिटी पनि हुन्छ, त्यसले द्वन्द्व मात्रै सिर्जना गर्छ। त्यस कारण त्यस्ता कुराहरू पोस्ट गर्ने विषय होइनन् भन्ने मेरो अनुरोध छ।
एकजना नायिकाको प्रसङ्ग थियो कि, नायिकाको नाम त नभनौँ, उहाँले चाहिँ टिकटक लाइभमा आफ्नो घरको चाबी देखाइसके पछाडि एक दुई हप्ता पछाडि उहाँको घर चोरी भएको घटना फेरि टिकटकमा आएको थियो। त्यस्तो पनि त हुनसक्छ भन्नेतर्फ सचेत हुनु पर्यो।
हो, आफ्नो घर देखाउँदा, आफ्नो पहिरन देखाउँदा, आफ्ना मान्छेहरूको बारे धेरै बताउँदाखेरि अरूहरूले, आफू विरोधीहरूले त्यसको गलत लाभ नउठाउन् भन्ने तर्फको एकछिन भए पनि सोचेर चिन्ता गरियो भने त्यस्तो भन्दा अरू गर्नको लागि यो धरतीमा धेरै चिज छन्। त्यसैले त्यही नगरेर अरू राम्रा कुरा, अरू मानवीयताका कुरा, समाज विकासका कुरा, उन्नतिका कुरा, सहयोगका, सरसहयोगका कुरा, उद्धारका कुरा गरेर पनि हामीले सन्तुष्टि लिन सक्छौँ।
जति गर्दा गर्दै पनि कहिले कहिले अब दुर्घटनाको कुरा हो नि त यो भने त, चोरले त चोरिहाल्छ अथवा डकैती हुन्छ।
हजुर,
त्यस्तो अवस्थामा चाहिँ नागरिकले प्रहरीलाई भेट्ने कसरी, नागरिक प्रहरीसम्म पुग्ने कसरी छिटोभन्दा छिटो?
होइन, यस्तो सजिलो छ। अहिले त हामीले कुनै पनि घटना दुर्घटना भएको अवस्थामा नागरिकले हामीलाई फिजिकल्ली पनि भेट्न सक्नुहुन्छ नजिकको प्रहरी कार्यालयमा गएर। सोसल मिडिया मार्फत पनि हाम्रो फेसबुक पेज छ, ट्विटर पेज छ, इन्स्टाग्राम पेज छ, हाम्रो सोसल मिडियाहरू छन् नि, सोसल मिडियाको पनि उपयोग गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट छ, त्यसमा पनि भन्न सक्नुहुन्छ। यहाँ पुलिसको कतिपय हरेक जिल्लामा 100 नम्बर, त्यो जिल्लामा 100 डायल गरेपछि मोटामोटी एकाध ठाउँमा चाहिँ डाँडाकाँडाको मुलुक भएको हुनाले एकाध ठाउँमा बाहेक अरू ठाउँमा जुन जिल्लाको टेरिटोरीमा छिरिन्छ त्यही जिल्ला, त्यहाँ 100 डायल गरेपछि त्यही जिल्लाको जिल्ला प्रहरी कार्यालयमा पुग्छ। 100मा गर्न सकिन्छ। बालबालिकाको विषयमा 104 अथवा 1098मा फोन गर्न सकिन्छ। ट्राफिकसँग सम्बन्धित विषयमा 103मा फोन गर्न सकिन्छ। यी विभिन्न विषयहरू मार्फत पनि प्रहरीलाई सम्पर्क गर्न सकिन्छ नागरिकले। र प्रहरी पनि दसैँ चाडबाड जस्ता हरेक यस्ता भिडभाड हुने समयमा प्रहरीहरू पनि बढी नै अन्य अवस्थाको तुलनामा बढी नै सडकमा पनि हुनुहुन्छ। उहाँहरूलाई व्यक्तिगत पनि भन्न सक्नुहुन्छ।
जस्तो कि दुर्गम क्षेत्रका नागरिकले पनि त्यसरी केही भवितव्य भयो भनेदेखि चाहिँ प्रहरीलाई खबर गर्ने बित्तिकै छिट्टै प्रहरी आइपुग्ने गरी अहिलेको त्यो संरचना संयन्त्र त्यसरी विकास भएको छ।
अनि हामीसँग जे जति साधन स्रोत छन् ती साधन स्रोतले भ्याएसम्मको छ त पुग्छौँ हामी। अब दुर्गममा कतिपय ठाउँमा पैदलै हिँडेर जानुपर्छ, पैदल हिँड्नलाई लाग्ने समय लाग्छ। दुर्गम अति विकट ठाउँहरूमा हिँड्ने पैदलै हुन्छ अवस्था। सवारी साधन चल्नेमा सवारी साधनले भ्याउनेसम्मको अवस्थामा प्रहरी त्यहाँ जान्छ। अब सबैलाई थाहा भएको कुरा हो, हामीसँग सवारी साधन केही सवारी साधन छन्, जीर्ण भए पनि सवारी साधनहरूलाई त्यसको प्रयोग गर्छौँ। मोटरसाइकल साइकलहरू छन् र पैदल हिँड्दाखेरि पनि कति दूरदराजमा चाहिँ आम नागरिक पनि पैदलै हिँड्नुहुन्छ, हामी पनि पैदल हिँड्छौँ। त्यहाँ हामीले परिचालन गर्ने सबभन्दा नजिकको प्रहरी इकाइलाई परिचालन गर्छौँ र त्यो परिचालन गरेर त्यहाँ जति सक्दो छिटो गएर त्यसलाई रेस्पोन्ड गर्ने हो।
घटना भएको ठाउँमा चाहिँ नि अर्को एउटा पक्ष भनेको नागरिकले थाहा पाउनै पर्ने सबुत नमेटियोस् भन्ने कुरा, त्यसमा चाहिँ तपाईँ कसरी नागरिकलाई सचेत गराउनुहुन्छ?
हजुर, हो, अत्यन्त महत्त्वपूर्ण हो, अत्यन्त महत्त्वपूर्ण कुरा हो। कुनै पनि घटना भएको ठाउँमा सबुत मेटियो भने त्यो घटनास्थलमा चाहिँ जो पाए त्यही पस्यो भने सबुत मेटिने सम्भावना हुन्छ र सबुत अनुसन्धान गर्न पनि मुस्किल पर्छ। त्यसो हुने हुनाले जहाँ घटना घटेको छ, घटना घटेको पेरिफेरीमा त्यसको वरिपरि चाहिँ नागरिकहरूले एउटा डोरी लाएर कमसेकम त्यसलाई सुरक्षित आफू प्रवेश नगरिकन सुरक्षित राखिदिनुपर्छ। त्यो सुरक्षित राख्दाखेरि अनुसन्धानको क्षमता भएका व्यक्तिहरू त्यहाँ गएर त्यहाँ सूक्ष्म रूपले अध्ययन गरेर त्यहाँका प्रमाणहरू सङ्कलन गरेर ल्याएर वास्तविक दोषी पत्ता लगाउनको लागि हामीलाई त्यसरी मार्ग प्रशस्त गर्ने हुँदाखेरि त्यस्ता ठाउँहरू सुरक्षित राखिदिनु पर्ने स्थानीय सबैको, जो नजिक जो सबभन्दा पहिले घटनास्थल पुग्नुहुन्छ उहाँ सबैको दायित्व पनि हो, कानुनी दायित्व पनि हो, व्यक्तिगत दायित्व पनि हो, नागरिक दायित्व पनि हो र यो सबैले बुझ्नुपर्ने विषय पनि हुनाले हाम्रो यसमा सधैँभरि सबैमा अनुरोध छ।
चाडबाडको समयमा अर्को हुने एउटा अप्ठ्यारो अवस्था भनेको चाहिँ कालोबजारीको कुरा, उपभोक्ताहरू ठगीमा पर्ने कुरा, होइन, मूल्य वृद्धि गरेर चाहिँ सामानहरू बेचबिखन गर्ने कुरा। यसमा प्रहरीले आफ्नो तर्फबाट भूमिका खेल्ने भनेको स्थानीय प्रशासनसँग मिलेर र स्थानीय सरकारसँग मिलेर अनुगमन गर्ने, कारवाही गर्ने त्यो प्रक्रिया हो। तपाईँहरूले कसरी काम गर्नुहुन्छ? यो तपाईँहरूको के हुन्छ खास यो संयन्त्र चाहिँ यसमा?
अब यसमा संयन्त्र भनेको अहिले पछिल्लो समयमा कानुनले कालोबजारीको नियन्त्रण गर्नको लागि स्थानीय सरकारलाई, स्थानीय तहलाई नै जिम्मेवारी बनाएको छ। स्थानीय तहका वडा अध्यक्षज्यूहरू, पालिका उपप्रमुखज्यू, पालिका प्रमुखज्यू, उहाँहरूले नै नागरिकप्रतिको आफ्नो उत्तरदायित्व बोध गरेर उहाँहरूले नै त्यसको अनुगमन, समयमै अनुगमन गर्ने, त्यस्ता किसिमको गैर कानुनी क्रियाकलाप, कालोबजारी होस् वा जम्माखरी होस् वा झुक्क्याई बिक्री वितरण गर्ने होस्, यस्ता किसिमका कुनै पनि क्रियाकलाप चाहिँ आजको 21औँ शताब्दीमा त्यस्ता शोभनीय पनि होइनन् र त्यस्ता विषयवस्तुहरू बेच्ने र त्यो नाफाखोरी गर्ने त्यस्तो व्यक्तिहरूलाई प्रश्रय दिन हुन्न भन्ने कुराको चेतना सबैमा छ नै र यो रोक्ने दायित्व पनि उहाँहरूमै छ। र त्यस्तो रोक्ने दायित्वमा उहाँहरूले सहयोग चाहिँ लिँदाखेरि स्थानीय सहायक प्रमुख जिल्ला अधिकारी उहाँहरूलाई उहाँको केही दायित्व छ। सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा टोली हुन्छ, एउटा कमिटी हुन्छ, उहाँ सहायक प्रमुख जिल्ला अधिकारीले त्यसको अनुगमन गर्ने हो। जहाँ जहाँ उहाँहरूले अनुगमन गर्न सक्रियता देखाउनुहुनेछ, जहाँ जहाँ त्यसको आवश्यकता महसुस हुनेछ, त्यहाँ त्यहाँको लागि प्रहरी कर्मचारी यहाँहरूसित जतिसुकै अवस्थामा पनि यहाँहरूको अभिन्न अङ्गको रूपमा जतिखेर पनि सक्रिय रूपमा खटिनेछ।
उपभोक्ताले चाहिँ बजारमा केही किन्न गएको बेलामा म्याद गुज्रेको सामग्री बेचेको थाहा पाए अथवा मूल्य बढी बनाएर चाहिँ बेचेको थाहा भयो, कालोबजारी गरेको थाहा भयो, कतिपय कुराहरू चाहिएको पनि पाइँदैन नि त, लुकाएको हुन्छ व्यापारीले, त्यस्तो भयो भने प्रहरीलाई कसरी खबर गर्ने?
हो, मैले त्यही कुरालाई मैले भने कालोबजारी र लुकाउने कुरालाई जम्माखरी भन्छ। जम्माखरी गरेको, कालोबजारी गरेको अथवा झुक्क्याई बिक्री वितरण गरेको, कमसल वस्तुलाई गुणस्तरयुक्त वस्तु हो भन्दै बिक्री वितरण गरेको, यी सबै अवस्थामा स्थानीय सरकारले, स्थानीय तहले कारबाही गर्न सक्छ र कारबाही गरी भ्याएन, कारबाही गरेन र मुद्दाको बाटोमा आउनुपर्ने अवस्थामा नागरिकले जतिखेर पनि नजिकको प्रहरीलाई उजुर गर्न सक्नुहुन्छ। उहाँले आफूले ठगिएको चाहिँ के कति रकम लिएर ठगेको त्योलाई एउटा प्रमाण पनि नगुमाइकन उहाँहरूलाई प्राप्त प्रमाणलाई सदुपयोग गरेर सुरक्षित राखेर प्रहरी कहाँ उजुर गर्नुभयो भने त्यस्ता व्यक्तिहरू विरुद्ध मुद्दा चल्छ र कानुन बमोजिमको कारवाही हुन्छ।
अर्को सीमा क्षेत्रमा चाहिँ यो बेलामा चोरी पैठारीको कुरा होइन, सीमा नाकाहरूमा त्यस्तो हुँदो रहेछ, त्यही सम्बन्धी एउटा प्रश्न छ, ओमलोक पटेलले वीरगन्जबाट सोध्नुभयो, त्यो सुनाउँछु है त।
नमस्कार, मेरो नाम ओमलोक पटेल हो, घर वीरगञ्ज 15। मैले नेपाल प्रहरीसँग एउटा प्रश्न गर्न चाहन्छु। अहिलेको बोर्डरमा भइरहेको सामान्य खाद्यान्न वस्तुको आवत जावतमा पनि रोक लगाइएको छ, त्यसमा प्रहरीहरूको भूमिका अहिले के कस्तो छ?
सम्भवतः उहाँले प्रश्न गर्न खोज्नु भएको चाहिँ यो चोरी पैठारीलाई नियन्त्रण गर्ने क्रममा नागरिकले दैनिक रूपमा उपभोगका लागि ल्याउने जति पनि सामग्रीहरू छ नि त्यो पनि बन्देज गरियो, त्यसले चाहिँ चाडपर्वको बेलामा हामीलाई अलिकति अप्ठ्यारो पर्यो भन्ने आशयको प्रश्न हो कि जस्तो लाग्यो, के भन्नुहुन्छ?
होइन, उहाँको प्रश्न जे भए पनि आशय के हो त उहाँलाई थाहा छ, तर यो प्रश्नबाट उहाँले भनेको हामीले शब्द जे बुझ्यौँ त्यसमा प्रहरीले खाद्यान्न लगायतका चिजवस्तु ल्याउन दिएन भन्ने सम्मको कुरो बुझिन्छ। खाद्यान्न होस् वा अन्य जेसुकै चिज होस्, एउटा निश्चित अमाउन्टमा चाहिँ प्रहरीले त्यसलाई केही गर्दैन। एका घरमा एउटा परिवारलाई चाहिने, अब जस्तो चिनी भए 2 किलो चिनी, यस्तै आफ्नो घरलाई एक घरको लागि 2-4 दिनको लागि चाहिने सामानमा कुनै बन्देज छैन, कुनै पनि सीमामा बन्देज छैन। प्रहरीलाई राम्रो थाहा छ कि सीमावर्ती एरियामा जस्तो खाद्यान्न भन्नाले तराई त चामलको भण्डारै हो, चामलै किन्न भारत जान पर्ने होइन। त्यो केही केही चिजहरू, केही खाद्यान्नका केही चिजहरू जस्तै चिनीहरू भयो होलान्, केही मसलाका कुराहरू भयो होलान्, यी जे जस्तो चिज छन् ती ल्याउनको लागि स्थानीयहरू, मैले अगाडि पनि भने, यताका स्थानीयहरू उतातिर गएर चाहिँ खरिद गरेर ल्याउने प्रचलन छ। अब यो ल्याउन पर्ने कुरा चाहिँ ट्रिकी छ। एउटा व्यक्तिले एक दिनमा एकचोटि ल्याउन सक्छ, एउटै व्यक्तिले पटक पटक त्यही ल्याएर पेसै बनाउन सक्दैन। एउटा व्यक्तिले आफ्नो लागि मात्रै चाहिने ल्याउन सक्छ, एउटै व्यक्तिले त्यही चिज चाहिँ महिनैभरिलाई पुग्ने गरी, अरू छिमेकीलाई पनि हुने गरी अथवा बेचबिखन गर्ने गरी ल्याउन सक्दैन। त्यस्ता कुरालाई बन्देज गरिने हो। जुन व्यापार गर्ने उद्देश्यले, नाफा कमाउने उद्देश्यले गरिएका क्रियाकलापलाई प्रहरीले रोक्नेछ र अन्य आफ्नै प्रयोजनको लागि र त्यो पनि सीमित आफूलाई चाहिन्छ भन्दैमा धेरै सामान ल्याउन त पाइने होइन, किनभने त्यसमा भन्सार तिरेर ल्याउनलाई कसैलाई समस्या छैन। आफूलाई चाहिने सामान भन्सार तिर्दै ल्याउँदै जे जति भन्सार दर छ तिर्दै ल्याउँदै गर्न सक्नुहुन्छ। भन्सार नतिरिकन घरायसी प्रयोजनको लागि ल्याउनु पनि सक्नुहुन्छ। धेरै मात्रामा ल्याउँदाखेरि भन्सार तिर्नुपर्छ। मुलुकमा भन्सार तिरेर ल्याउँदा मुलुकै समृद्ध हुन्छ भन्ने कुरामा उहाँलाई पनि थाहा छ भन्ने हामीलाई लाग्छ।
दुईटा प्रश्न छन्, त्यो प्रश्न सुनाउँछु, त्यस पछाडि हामी लगभग अन्तिममा पुग्छौँ।
नमस्कार, म किरण लिङ्गदेन, सिदिङबा गाउँपालिका 6 ताप्लेजुङबाट। चाडबाडमा मदिरापानहरू सेवन गरेर झैझगडा हुने र आपराधिक गतिविधिहरू हुने खालको समस्याहरू छ र सबैतिर प्रहरीहरूको पहुँच पनि नभएको र भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि घटना भएको निकै समय पछाडि मात्रै प्रहरी पुग्नुपर्ने स्थिति छ र यो विषयमा जनताको जनधनको सुरक्षाको निमित्त कस्तो योजना बनाउनु भएको छ भन्ने विषयमा मेरो प्रश्न छ।
एउटा यो भयो, अर्को पनि एउटा प्रश्न छ।
मेरो नाम जयबहादुर बुढा, छायानन्द नारायण नगरपालिका वडा नम्बर 12 शोभा। दसैँको चाहिँ बेला आएको छ। अब यो हाम्रो चाहिँ दुर्गम क्षेत्रमा दसैँको बेला अब सुरक्षाको चाहिँ त्यति प्रतिभूति चाहिँ भएको हुँदैन। हरेक चाहिँ ठाउँ बस्तीहरूमा चाहिँ टाढा टाढा बस्तीहरू छन्। अब ती बस्तीहरूमा चाहिँ चौकी भएको ठाउँमा पनि त्यति अब कतिको चाहिँ त्यहाँ चाहिँ सुरक्षाको चाहिँ अब चाहिँ आभास पाएका छन् जनताले। र प्रहरी अब त्यो चाहिँ चौकी नभएको ठाउँमा पनि अब कस्तो व्यवस्था मिलाएको छ यतिखेर?
दुर्गमका नागरिकहरू हुनुहुन्थ्यो ताप्लेजुङ र मुगुको, त्यो भएको भएर चाहिँ दुर्गमका नागरिकको चिन्तालाई कसरी तपाईँ सम्बोधन गर्नुहुन्छ?
उहाँहरूको दुइटैको चिन्ता मैले सुने। उहाँहरूले विषयवस्तु बुझ्नुभएकै पाएँ। दुर्गम छ, मादक पदार्थ सेवन गर्छन् भन्ने पनि उहाँलाई थाहा छ। अब यसमा त्यसबाट उत्पन्न हुने समस्याप्रति पनि उहाँ पर्याप्त सजग हुनुहुन्छ। मादक पदार्थ सेवन चाहिँ दुर्गम होस् वा सुगम, धेरै ठाउँमा यसरी त्यो अत्यधिक मादक पदार्थ सेवन गर्ने, मादक पदार्थ सेवन गरेर गलत क्रियाकलाप गर्ने पनि यो सम्भावना हुने हुँदा त्यसतर्फ प्रहरी सचेत छ। यो गुणस्तर नभएका घरेलु उत्पादनका, त्यो खाएपछि आफ्नो शरीरको यकिनै नहुने यस्तो किसिमको गुणस्तरहीन अखाद्य पदार्थको प्रयोग गरेर बनाइने मादक पदार्थहरूप्रति पनि प्रहरी पहिलेदेखि नै सक्रिय रहन्छ र त्यसमा नागरिकहरूले सौहार्दपूर्ण गर्ने मेला पर्व घरभित्र परिवारभित्र गर्ने कुरामा कुनै समस्या छैन। जहाँसम्म आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारहरू खोज्ने कुरा हुन्छ, त्यसमा प्रहरी चाहिँ सबभन्दा कन्सन्ट्रेसन त मान्छे धेरै भएका ठाउँमै हुन्छ। तैपनि ती स्थानीय रूपमा रहेका चौकीहरूले आफ्ना जिम्मेवारी एरियाभित्र चाहिँ त्यो एरियालाई चाहिँ निगरानी गर्ने र त्यस्ता सम्भावित चाहिँ कानुन विपरीतका क्रियाकलाप गर्ने ठाउँहरू हुने ठाउँहरूलाई चासोको रूपमा राखेर ती ठाउँहरूलाई अलिकति फ्रिक्वेन्सी उसले बढाउँछ अन्य अवस्थाको तुलनामा।
अर्को चाहिँ जुवा तासको कुरा पनि हुन्छ चाडपर्वको समयमा, होइन? त्यसको नियन्त्रणका लागि, त्यो चाहिँ गतिविधि नहोस् भन्नको लागि प्रहरीले कसरी सक्रियता देखाउँछ?
अब होइन, यसमा सबैले सक्रियता देखाउनुपर्छ। अब जुवा तास खेल्ने र यो जित्ने हार्ने, जुवा तास मात्रै नभएर जित्ने हार्ने किसिमका जे जति खेल खेल्छन् जसले समस्या उत्पन्न गर्छ त्यो जुवा प्रकृतिका, चाहे त्यो अनलाइन बेटिङ होस् वा अन्य अवस्थाको यो जुन बेटिङ होस्, ती कुरा चाहिँ गोप्य कोठाभित्र लुकेर पनि गरिने अवस्था रहन्छ। त्यसमा हामीले नागरिकको सूचनाकै अपेक्षा गर्छौँ। सार्वजनिक स्थलमा त्यस्ता खेलहरू खेल्न कानुन त बन्देज छ, ती पाउँदैन पनि र मेला वा पर्वको नाममा त्यस्ता चिजहरूले प्रश्रय पाउँदैन। ती चाहिँ कानुन विपरीतका क्रियाकलाप भावनाले त्यसलाई रोक्नुपर्छ। त्यसमा सधैँ चाहिँ प्रहरी सक्रिय रूपमा खट्छ।
अन्तिममा अघि तपाईँले एउटा थोरै प्रसङ्ग जोड्नु भएको थियो दुर्घटनाको सन्दर्भमा। दुर्घटनामा परेको व्यक्तिलाई हस्पिटलसम्म पुर्याउनको लागि कसैले पनि पर्खेर बस्नु पर्दैन, जसले पनि लाँदा हुन्छ भनेर भन्नुभएको थियो। खास के भन्नु, अलिकति प्रश्न पारिदिनु, के भन्न खोज्नु भएको थियो?
दुर्घटना भएर मान्छे अब दुर्घटना भइसकेपछि त ऊ आफूले के गर्ने भन्ने अन्यमनस्क अवस्थामा रहन्छ। दुर्घटना भएको मान्छे यसो ठक्कर खायो के गर्यो भने म के गर्नु त, म कहाँ जाने, कहाँ जाने, त्यो नयाँ ठाउँ पनि हुनसक्छ, नजिक हस्पिटल कहाँ छ थाहा नहुने पनि हुनसक्छ।
कहाँ राम्रो उपचार हुन्छ त्यो पनि थाहा नहुने अवस्था पनि हुनसक्छ, खल्तीमा रकम नभएको अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा जोसुकैले पनि नजिकको अस्पतालमा, नजिकको चाहिँ उपचार हुने ठाउँहरूमा लगिदिन सहयोग गर्न सक्नुहुन्छ भन्ने हो। त्यो सहयोग चाहिँ अब सबै ठाउँमा प्रहरी नपुग्दाखेरि नागरिकले निभाउनु दायित्वको विषयमा हो। प्रहरी नै सबै ठाउँमा पुग्छ भन्ने होइन, प्रहरीले चाहिँ कानुन कार्यान्वयन गर्ने हो। त्यस कारणले प्रहरी नपुग्दाको अवस्थामा पनि वर्दी बिनाका प्रहरी नागरिकै हुन्। त्यस कारणले उहाँहरूले आफ्ना नजिकको वस्तुस्थितिको बारेमा स्थानीयलाई थाहा हुन्छ। त्यस कारणले उहाँहरूले त्यो जानकारी दिएर अब त्यसमा स्वास्थ्यकर्मीहरू मगाएर उनलाई चाहिँ खर्च छैन भने अलिक खर्च जुटाइदिएर अस्पताल कहाँ आउन राम्रो उपचार हुनसक्छ, उनको अवस्था के हो त्यो हेरेर विभिन्न किसिमको हुनसक्छ नि। कोही त्यत्तिकै बेहोस भएको हुनसक्छ, कोही चाहिँ बिर्सिने भएको हुनसक्छ, कोही चाहिँ घाइते भएको हुनसक्छ, कोही मानसिक रूपले चाहिँ अशक्त भएको हुनसक्छ। त्यस्तोमा आफ्नो भूमिका हरेकको हुन्छ, त्यसमा आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने कुरा
मैले सुनेको छ दुर्घटना हुँदाखेरि त्यसरी दुर्घटनास्थलबाट कोही घाइतेलाई उठाएर अस्पतालसम्म लग्यो भने जसले लैजान्छ उसले कानुनी झन्झट बेहोर्नुपर्छ, अनेक थोक लफडा हुन्छ, प्रहरीले चाहिँ मुचुल्का गर्ने, के गर्ने, कसो गर्ने, सोधीखोजी गर्ने हुन्छ, हस्पिटलले पनि भर्ना गर्न मान्दैन, पैसा कसले तिर्छ भन्ने तनाव हुन्छ, यो यावत कुरा हुन्छ। त्यसकारण पनि कतिपय घाइतेहरूले मृत्युवरण गर्नु परेको हुन्छ भन्ने सुने। यस्तो हो मैले सुनेको कुरा।
होइन। अब प्रहरी कहाँमा प्रहरीलाई सूचना दिएको कारणले त्यस्तो कोही भन्दा अपराध गरेको भए चाहिँ डराउनुपर्छ सबै मान्छे। अपराध नगरेको सहयोग गरेको, मैले त दुर्घटनामा उद्धारकर्ताको कुरा गर्दैछौँ हामी। दुर्घटनामा उद्धार गरेको मान्छेले के झन्झट बेहोर्नुपर्छ र? उहाँलाई त सम्मान गर्छ प्रहरीले। त्यस कारणले प्रहरीले होइन राज्यले सम्मान गर्छ। प्रहरीले सम्मान गर्छ भन्नुको अर्थ राज्यले गर्ने हो, प्रहरी आफैले गर्ने भन्दा पनि राज्यको प्रतिनिधिको रूपमा यसले गर्ने हो। अब यस्ता ठाउँमा सहयोग गर्दाको अवस्थामा निश्चित रूपमा 2-4 पाइला बढी हिँड्न पर्ला। सहयोग गरेका व्यक्तिहरूलाई निश्चित रूपमा एकछिन के कसो भएको कन्डिसन भनेर प्रहरीले सोधपुछ गर्ला। त्यसको सम्बन्धमा केही दुई शब्द लेखिदिनुहुन्छ कि भनेर भन्ला। त्यो चाहिँ नागरिकको दायित्वभित्र पर्छ। आफ्नो दायित्व निर्वाह गर्ने कुरालाई अप्ठ्यारो मान्नु हुँदैन भन्छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, नमस्कार।
यो सँगै आजका लागि सीआईएन संवाद सकिएको छ। प्राविधिक साथी सुभाष पन्त र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।